ब्रजमण्डल अन्तर्गत प्रमुख 12 वनहरू छन्, जहाँ भगवान श्रीकृष्ण चन्द्रका अनेक लीलाहरू भए। 12 वनहरू भद्रवन, भाण्डीरवन, बेलवन, बिल्ववन, महावन, अनि लौहवन, मधुवन, तालवन, कुमुदवन, बहुलावन, काम्यवन, खदिरवन र वृन्दावन। हामीले त भगवान कृष्णको लीला स्थली भनेर वृन्दावन मात्र बुझ्छौँ, त्यो पनि महाभारत पल्टाउनुको सट्टा महाभारत हेरेको कुरा मात्र। भगवानको लीला कहाँ भयो? वृन्दावनमा। तर 12 12वटा वन थिए। हामीलाई त यो पनि थाहा छैन कि वासुदेवले पहिलो पटक लगेर कृष्णलाई वृन्दावनमा छोडेका होइनन्, गोकुलमा नन्दभवनमा छोडेका हुन्। गोकुल, नन्दभवन र वृन्दावन फरक फरक ठाउँमा हुन्। कहिले किताब पल्टाए पो थाहा हुन्थ्यो, रिमोट पल्टाएर कहाँबाट थाहा हुने? युट्युब। महाभारत कहाँ पढाए? युट्युबमा। रामायण कहाँ पढाए? टिभीमा, स्टार प्लसमा। अनि कहाँबाट थाहा हुने? ती 12 वनमा प्रत्येक वन अन्तर्गत उपवनहरू छन् र उपवन अन्तर्गत अनेक शाखाहरू छन्। 84 कोषको ब्रजमण्डल छ। कहाँ हिँडेको? तीर्थाटन। कहाँ तीर्थाटन? वृन्दावन। फर्केर आएपछि कहाँ कहाँ जानुभयो? वृन्दावन। त्यो कुचुक्क पऱ्यो, घरै घरको सहर रहेछ, रुखै रहन्छ नि एउटै, वनै छैन। वन त पुगे पो भेटिन्छ त। र ती 12 वन अन्तर्गत उपवन, उपवन अन्तर्गत अनेक शाखा वनहरू छन्। त्यो मध्ये यमुना पूर्वमा, यमुनाको पूर्व र पश्चिम, यमुना पूर्वमा भद्रवन, भाण्डीरवन, बिल्ववन जसमा सबै बेलका वृक्षहरू हुन्थे, महावन र लौहवन छ भने पश्चिमतर्फ मधुवन, तालवन, कुमुदवन, बहुलावन, काम्यवन, खदिरवन र वृन्दावन। यस प्रकार 12 वनहरू छन्। र पूर्वतर्फ, यमुनाको पूर्वतर्फ रहेको लौहवन अन्तर्गत मथुरा विश्राम घाट, जो हामी वृन्दावन यात्रा जसले 84 कोष ब्रजमण्डल परिक्रमा गरेका छौँ सहजतापूर्वक बुझ्न सक्छौँ। मथुराको विश्राम घाटबाट यमुनातर्फ, यमुनाको पारिपट्टि दुर्वासाजीको प्राचीन आश्रम छ, जुन सत्ययुगदेखि त्यहाँ छ। अर्थात् भगवान आउनुभन्दा अगाडि, भगवानले यो भूतलमा लीला गर्नुभन्दा अगाडि लीलाको वातावरण मिलाउन पनि दुर्वासाजी सत्ययुगदेखि वृन्दावनमै हुनुहुन्थ्यो। अरू सबै ऋषिमुनिहरू प्रायशः हामीले देख्न सक्छौँ भगवान कृष्ण लीला गरिसके पछाडि त्यहाँ गएर निवास गर्न लागे, तर दुर्वासा यस्ता ऋषि पहिल्यैदेखि त्यहाँ गएर बसेका थिए। र त्यहाँ दुर्वासाको प्राचीन आश्रम छ। महर्षि दुर्वासाको लीलाहरू सत्य, त्रेता एवं द्वापर तिनै युगमा प्रसिद्ध योगी सँगसँगै महर्षिको रूपमा व्याख्या भएको शास्त्रहरूमा देख्न सक्छौँ। र दुर्वासाको मृत्यु सम्बन्धमा कुनै पनि शास्त्रमा, ग्रन्थमा चर्चा छैन। आज पनि कुनै वेशमा, कुनै स्वरूपमा, वर्तमान अवस्थामा पनि दुर्वासा विभिन्न उटपट्याङ उटपट्याङ लीलाहरू गर्दै नै हुनुहुन्छ। अब यति भन्दा भन्दै मनमा हामीलाई कौतूहलता आउन लाग्छ, हामीले किन देखेनौँ त? प्रश्न त जे नि सोध्न पाइयो नि त। तिम्रा दुर्वासा यतै छन् भने हामीले किन देखेनौँ? हामीले नदेख्ने गरी कस्तो लीला गर्छन् तिनले? अब देख्ने नै कुरा गर्दा त भक्त भागवतहरू आँखाको सबभन्दा नजिक परेला हुन्छ, त्यही पनि देख्दैनौँ हामी। अलि टाढा गएपछि पनि देख्दैनौँ। कहिलेकाहीँ साँझ पख यसो शौच गर्न भनेर निस्केको बाटा डोरेर सर्प भनेर आत्तिदिन्छौँ। देख्दै पनि ठिक ठिक पहिचान्छौँ, ठिक ठिक त्यसको पहिचान, ठिक ठिक त्यसको स्वरूप निरूपण गर्न सक्छौँ भन्ने त कुनै ग्यारेन्टी छैन। बद्ध जीव हौँ, बद्ध अवस्थामा छौँ, त्यसकारण सबै कुरा हामीले देख्नुपर्छ। मैले देखिनँ भनेदेखि छैन भन्ने हाम्रो जो ग्रसित मानसिकता छ, दूषित मानसिकता छ। शास्त्र अझ विशेषतः कसैले एलियन छन् भनेर भन्यो भनेदेखि फ्याट्ट पत्याइहाल्छौँ, देवता छन् भन्यो भने लौ देखा भन्छौँ।
एलियन चाहिँ कसले ल्याएर कहिले देखाइदिएको थियो र तै पत्याइदिन्छौ? देवता चाहिँ यसो यसो गर्यो भने तिमीहरूले देवता देख्न पनि सक्छौ, त्यति गर न भन्यो भने ओह नसक्ने कुरा गर्न आऊ भन्छौँ। र अर्को विषय के पनि बुझ्नुपर्छ भन्दा हाम्रै नजिक हाम्रै बिल्कुल अगाडि हुँदाहुँदै पनि हामीले के के चाहिँ देख्न सक्छौँ? हाम्रो यी बद्ध अवस्थामा रहेको यो शरीरका यी दुईटा आँखा भगवत कृपाले अहिलेसम्म 3 डाइमेन्सनल अवस्थामा भएका कुराहरू, तीनटा आयामका कुराहरू, हाइट, लेन्थ र ब्रेथमा भएका कुराहरू चाहिँ देख्न सक्छौँ। त्यहाँभन्दा ज्यादा डाइमेन्सनका कुरा आयो भने त्यसै पनि देख्न सक्दैनौँ। जब फिल्म हेर्न फिल्म हलमा त 3D भन्दा माथिका फिल्म भयो भने आँखा चस्मा लाएर हेर्नुपर्छ भने जब फिल्म हेर्न मान्छेले बनाएको दुर्वासालाई देख्ने हैसियत के छ? यहाँ केपी ओलीलाई देख्नु पर्यो भने कत्रो गाह्रो छ। कहाँ कहाँ कतिलाई पापड बेलेर कतिको चाप्लुसी गरेर त्यहाँ पुग्नुपर्छ दुर्वासालाई देख्ने योग्यता हैसियत भन्ने कुरो नि हुनु पर्यो नि, त्यसै देख्न मात्र खोजेर हुन्छ। र दुर्वासालाई लौ हेर नि त भनेर अगाडि नै आएर उभिनु भयो भने पनि हामीले देख्न सक्ने योग्यताको कुरो तीनटा डाइमेन्सनभन्दा माथि भएका वस्तुहरू हामीले यसै पनि देख्न सक्दैनौँ। नेपाल भ्रमण वर्ष 2020 भनेर व्यापक प्रचार भएको थियो नि, एउटा त्यो सुमो रेस्लर जस्तो मूर्ति ठाउँ ठाउँमा राखेको हुन्थ्यो, त्यो चाहिँ यति भनेर भन्छन् यिनीहरूले। यति त्यस्तो थियो कि थिएन चाहिँ थाहा भएन, तर यति छन् भनेर चाहिँ सबैले मान्छन्, तर देखा चाहिँ कसले छ त? अब शास्त्रले ती यतिहरूलाई चाहिँ जाम्बवानका सन्तान भन्छन्। अब ती सन्तान छन् भने जाम्बवान पनि छन् भन्नु पर्यो। जाम्बवान चाहिँ थिएनन्, तिनका सन्तान मात्र छन् भन्न त मिल्दैन यसै पनि। भनेको डाइमेन्सन आयामको कुरो शास्त्रले 360 आयामहरू हुन्छन्, 360वटा डाइमेन्सन हुन्छन् भन्छन्। हामीले जम्मा तीनटा डाइमेन्सन देख्न सक्छौँ, हाम्रो पर्सिभिङ क्यापासिटी भन्छन् यसलाई, त्यति मात्र हो। हाम्रो ग्राह्य क्षमता भनेको 3D मात्र हो, तीनटा डाइमेन्सन मात्र, त्यहाँभन्दा ज्यादा हामीले देख्न सक्दैनौँ, हाम्रो ग्राह्य क्षमताभन्दा बाहिर पर्छ। त्यसकारण दुर्वासा यतै उतै असरल्ल छरपष्ट के के लीला गर्दै होलान्, तर हाम्रो देख्ने योग्यता छैन। दुर्वासा बिल्कुल भिन्न प्रकारका ऋषि हुनुहुन्थ्यो। शास्त्रमा चर्चा आउँछ उहाँका लीलाहरू के के गर्न चाहनुहुन्छ, के के गर्दै हुनुहुन्छ, कस प्रकार के के लीलाहरू गर्ने योजनामा हुनुहुन्छ, कसैले बुझ्न कसैले जान्न सक्दैनथे। आशुतोष भगवान शङ्करका अंशबाट उत्पन्न भएका कारण उहाँका लीलाहरू भगवान शिवजीका जस्तै हुन्थे। भगवान शिवजीलाई कुन बेला के गर्न रहर चल्छ वा कतिखेर के गर्नुहुन्छ थाहा हुन्न नि। सारा ब्रह्मचारीहरूलाई अगाडि राखेर कहाँ कहाँ पार्वतीलाई राखेर प्रवचन दिनुहुन्छ कहिले। बिचरा चित्रकेतुले गरे हट, अगाडि सब नारद, असित, देवल, व्यास, चार कुमार बसेका छन्। अनि शिवजी प्रवचन दिँदैछन् पार्वतीलाई काखमा राखेर। चित्रकेतुले आएर भनेपछि पो यसो ध्यान दिन्छन्, ए ल यिन त यतै रहेछन् भन्ने बल्ल थाहा भयो। त्यस्ता परमहंस शिरोमणि आत्माराम योगी एवं भगवान शङ्करका अंश भएका कारण सँगसँगै आशुतोष, यो मेरो पाला सधैँ साउन्ड सिस्टमलाई के समस्या हुन्छ?
दुर्वासाहरू धेरै छ यता। के चलेन, ठिक छ कि?
साउन्ड सिस्टमले पनि मन पराउन्न मलाई।
रिभर्ब हाल्नु न, रिभर्ब थोरै तल्लो रिभर्ब, तल तल।
म बसे पछाडि साउन्ड सिस्टमलाई पनि चित्त बुझ्दैन।
आपको कि
शिवजीमा अकारण कहिले क्रोध अनि अकारण कहिले एकदम खुसी। एक समयको कुरा हो, रावण स्वर्ग विजय पश्चात पहिला स्वर्गलाई विजय प्राप्त गर्यो, तत्पश्चात त्यो आफ्नो पुष्प विमानमा चढेर उत्तरतर्फ यात्रा गर्दै गर्दा कैलाश जब पुग्यो, कैलाशमा उड्दै जाँदै थियो, नन्दीले देख्नुभयो।
नन्दीले देखे पछाडि रोकिनलाई भन्नुभयो, यता मेरो स्वामीको स्थान छ, यो नागेर जान पाउन तलझर। अब नन्दीले त्यति भने पछाडि अलि माथिबाट अब आकाशमा उडेर जाँदै थियो। उडेर जाँदाखेरि यसो हेऱ्यो तल कुन चाहिँ रहेछ मल थर्काउने, अब ऊ स्वर्गमाथि विजय प्राप्त गरेर आएको रावण, को हो थर्काउने, कसको यत्रो आँट? यसो हेऱ्यो बाँदर बाँदर मुख परेको, दुईटा सिङ भएको, बडो अचम्मको शरीर धारण गरेको व्यक्ति गाली गर्दछ तल तलझर तलझर भनेर। यसो हेरेर सम्बोधन पनि के गर्छ त रावणले बिचरा नन्दीलाई, कपी मुखा, बाँदरको जस्तो मुख परेको, हे बाँदर मुखे, मलाई बाटो सिकाउने, कताबाट हिँड्न हुन्छ कताबाट हिँड्न हुन्न, मलाई मार्ग निर्देशन गर्ने, तेरो यत्रो आँट, कहाँ बस्छ तेरो स्वामी भन्दा यही पर्वतमा बस्छन्, त्यो पर्वत सिधै खोलामा बगाइदिन्छु भनेर कैलाश नै हल्लाउन लाग्यो। कैलाश यसो उठाउन भनेर लागेको थियो। बडो श्रृङ्गार रसयुक्त उहाँ शिवजी पार्वती मनोरम वार्तालापमा हुनुहुन्थ्यो। पार्वती आत्तिनुभयो। शिवजी यसो विचार गर्ने, ए यसलाई यसको ज्यानमा बल ज्यादा भएछ, एउटा कैलाशै उचालेर फाल्दैन, ज्यानमा बल ज्यादा भएछ भनेर पलेटी कसेर बस्नु भएको थियो। एउटा खुट्टो यसो हटाएर बुढी अम्लाले थिच्दिनु भएको थियो, बिचराको हात मुनि नै च्यापियो। क्रोधित भएर थिच्दिनु भयो, हात मुनि नै च्यापियो, चिच्याउन रुन कराउन लाग्यो। नन्दीजी बडो खुसी भएर, मलाई बाँदर मुखे भन्थिस्, चिन्ता नगर, कुनै दिन यही बाँदरकै मुख परेकाहरूले तेरो अभिमानलाई चुर चुर गर्छन् भनेर श्राप दिनुभयो, आफ्नो बाटो लाग्नुभयो। बिचरा हजार वर्षसम्म त्यही हात च्यापेर बसेको बसै भयो, निस्किन नि सक्दैन, दुईटा हात च्यापिएको छ। बडो गजब लीला छ शिवजीको। रिस उठेपछि अब थिचे थिचे पारिदिनु भयो, के गर्ने? अनि त्यतै नारद मुनि त्यही बाटो हुँदै कता जाँदै हुनुहुन्थ्यो। रोको चिच्याएको कराएको देखि सन्तको स्वभाव फेरि बडो गजब हुने। त्यो असुर हो, फटा हो, त्यो गधा हो, त्यो चाहिँ त्यतै च्यापिराखेदेखि पृथ्वीमा शान्ति हुन्छ भन्ने बुझ्नु नि, पीडा कसैको देख्न नसक्ने। के भयो भन्दा उखाल्न खोजेको पर्वत केले च्याप्यो थाहा छैन, च्याप्या च्याप्पै भन्छ, शिवजीले च्यापेका। शिवजीलाई चाहिँ खुसी तुल्याउनु छोडिदिइहाल्नुहुन्छ। 1000 वर्षसम्म नमर्या रिस त्यहाँ बसेर 22-25वटा श्लोक भनेको थियो, शिवजी खुसी भइदिनु भयो, आशुतोष खुसी भइदिनु भयो। खुसी भएपछि छोड्दै मात्र पुग्थ्यो नि, ल जा अब आफ्नो बाटो लाग भए भनेर छोड्दै मात्र पुग्थ्यो, होइन? खुसी भएपछि ज्यादा खुसी हुने। कसरी ज्यादा खुसी हुने? छोडिदिनु मात्र भएन, एउटा शिवलिङ्ग पनि थमाएर पठाइदिनु भयो, ल यो लिएर जा, यो तँसँग भइन्जेल तँलाई कसैले युद्धमा हराउन सक्दैन। अब केही नहुँदा त त्यत्रो उद्दण्डता, त्यत्रो वितण्डता मचाउने त्यो रावण त्यस्ता शिवलिङ्ग पाएपछि के के मात्र गर्ला। बिचरा देवताहरूलाई टेन्सन, बाले वरदान दिएर पठाए, छोराको सोर्स लाएर शिवलिङ्गलाई लगेर उहाँ गोदावरीको तटमा गाड्दै। त्यही शिवलिङ्ग तान्दाखेरि चाहिँ त्यसको बुढी अम्लाले थिचेर शिवलिङ्गमा गाईको कान जस्तो डाम बसेका कारण त्यो गोकर्णेश्वर महादेव भनेर प्रख्यात भयो, 12 ज्योतिर्लिङ्ग मध्ये एक हो। अब त्यस्ता आशुतोष शिवजीका अंश अवतार बिल्कुल त्यस्तै स्वभावका दुर्भासा। खुसी भएपछि यति खुसी हुने कि बिचरा खुसी भएर दिएको वरदान कुन्तीलाई श्राप जस्तो भइदियो, कर्ण आइलाग्यो वरदान दिएर। अनि रिसाए भने पनि बिचरा यादवको वंश नै विनाश गर्दै, बुढाबुढीहरूले खेलकुदमा यसो पेटा चाहिँ मुसल राखेर, पेटा चाहिँ कपडा सपडा पोको पारेर यिनको गर्भबाट के जन्मिन्छ भने बिचरा भन्दै हुन्थ्यो, ए त्यो कपडा राखेर के मसँग जिस्किना छ, भागो बुढा हो भने त हुन्थ्यो होइन, बुढालाई रिस उठो।
मुसल जन्मिन्छ मुसल, अनि त्यही मुसलले तिमीहरूको सारा वंश विनाश गर्छ भनेर श्राप दिइदिनु भयो। न खुसी हुँदा सुख, न दुखी हुँदा सुख। त्यसकारण दुर्वासा पनि बिल्कुल आशुतोष नै हुनुहुन्थ्यो।